नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से 2618.72मा गएर क्लोज भएको छ, जुन चाहिँ 10.67 अङ्कले घटेको छ र पर्सेन्टेज चाहिँ 0.40%ले चाहिँ डाउन भएको छ। आज इन्टरडे कुरा गर्ने हो भने लगभग लगभग 12 बजीसम्म चाहिँ अलिकति ठिकै थियो, 12 साढे 12मा। त्यसपछि कन्टिन्युस नै एउटा सेलिङ प्रेसर आज बजारमा देखिएको छ। आज जसरी यो टाइममा चाहिँ हिजो बढेको थियो भने आज घटेको छ। 70वटा बढ्यो, 190वटा घट्यो र 10वटा अनचेन्ज। टप गेनरमा एसएपिआइएल, पिएमपिएचएल, आरएजिसिएल र ह्याथवेयर एनएसवाई रहेको छ भने टप लुजरमा चाहिँ डिबिएलएस, एसकेएचइएल, एमकेसिएल रहेको छ। टप टर्नओभरमा आरएसएमएल, एसओएचएल, रिडी, एसएचपिसी, तमोर रहेको छ भने टप भल्युममा रिडी, एसओएचएल, एसएचपिसी, एकेजेसिएल रहेको छ र ट्रान्जेक्सनमा चाहिँ एमइपिडिएल र एसजिएचएल, एसओएचएल, केएचएल र एसएचपिसी रहेको छ। आजको टर्नओभर 4 अर्बको कारोबार आएको छ, जुन चाहिँ हिजोभन्दा चाहिँ हल्का कम नै छ। ओभरअल ठिकै छ है त। यो चाहिँ सामान्य जानकारी भयो बजारको। अब टेक्निकली मार्केटलाई कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ। सो म बजारलाई हेर्ने हो भने आज एउटा चाहिँ रेड क्यान्डल बनेको छ। हिजोभन्दा चाहिँ क्लोजिङ चाहिँ तल दिएको छ, त्यो चाहिँ आफैमा राम्रो चाहिँ होइन, तर त्यही पनि लोलाई चाहिँ ब्रेक गर्न सकेको छैन। ओभरअल चाहिँ ठिकै हो। अब यहाँ चाहिँ बजारमा अझ के के हुन्छ त्यो कुराहरू आज हामी हेरौँ। सो त्यसको लागि पहिला के गर्छौँ भन्दाखेरि हामी पहिला चाहिँ आरएसआई लगाउँछौँ र अर्को एमएससी लगाउँछौँ है त। सो यहाँ हेर्नुहुन्छ भने हामीले आरएसआई र एमएससी लगायौँ। त्योभन्दा अगाडि एउटा चाहिँ तपाईँलाई थोरै एउटा जानकारी गराइदिउँ। हाम्रो आउने बुधबारदेखि चाहिँ फेरि नयाँ सेसन स्टार्ट हुँदैछ टेक्निकल एनालिसिसको। कसैलाई लिन मन छ भने यो वाट्सएपमा हाम्रो यहाँ नम्बर छ, त्यसमा तपाईँले कल गर्न सक्नुहुन्छ र हामीले ट्रेडिङ जर्नलको बारेमा हिजो कुरा गरेको थिएँ, कसैले लिन मन छ भने त्यो पनि हेर्न सक्नुहुन्छ है त। सो ओभरअल हेर्ने हो भने के छ भन्दाखेरि बजारको आज आरएसआई सबै कुरा यसलाई वान डेमा हेरौँ है त। सो आज पनि के छ भन्दाखेरि हिजो जत्तिकै छ एमएससिडी, तर अलिकति डार्क छ भने चाहिँ आज एउटा सेलिङ देखिएको छ र आरएसआई हेर्नुहुन्छ भने हिजोभन्दा फेरि के भएको छ भन्दाखेरि हल्का 37 भयो, घट्न थाल्यो। अब यसलाई चाहिँ वान आवरमा एकचोटि चेक गरौँ। वान आवरमा चेक गर्छौँ भने के छ त स्थिति। सो आज हेर्नुहुन्छ भने हामी पहिले पनि के कुरा गरेको थियौँ भन्दाखेरि यो अहिलेसम्म कतै पनि हाईलाई ब्रेक गरेको थिएन, बल्ल अहिले चाहिँ हाईलाई ब्रेक गर्यो भनेपछि अब एउटा चाहिँ सानो यो लोलाई नब्रेक गरिकन माथि जान सक्ने चान्सेस धेरै हुनसक्छ। र यहाँ पनि तपाईँको एउटा बुलिस डाइभर्जेन्स देखेको छ वान आवरमा। र यहाँ हेर्नुहुन्छ भने आज चाहिँ लास्टको 2 आवर्स चाहिँ अलिकति सेलिङ चाहिँ देखिएको छ। सो अब आउने मन्डे बजार बढ्यो भने फेरि राम्रो हुनसक्छ। सो अब चाहिँ के छ भन्दा यो लेभलभन्दा मुनि नआएको राम्रो है त। यो लेभलभन्दा मुनि आयो भने चाहिँ एउटा सानो एउटा सेलिङ प्रेसर हेर्न सक्छौँ र 2590सम्म चाहिँ बजार आउन सक्ने सम्भावना बढ्न सक्छ है त। सो योभन्दा बिलो आयो भने चाहिँ ओभरअल यहाँसम्म छ भने यहीँबाट बढ्यो भने फेरि बेटर भइहाल्यो होइन। यहीँबाट बढेको चाहिँ जहिले पनि राम्रो, यसरी बढेर यसरी जान थाल्यो भने त अझै बेटर भयो है त। सो अब हेरौँ के हुन्छ। अब एक्चुली हामी एकुमुलेसन डिस्ट्रिब्युसन चेक गरौँ के छ स्थिति, आज कसले उठायो कसले बेच्यो। ब्रेकडाउनमा हेर्ने भने आज ब्रोकर वाइज पर्चेस अमाउन्ट आज 58ले 48को सेल, 31को बाई, 49मा चाहिँ 17को सेल, 14को बाई रहेछ, सेलै बढी छ। 45मा बाई बढी छ, 42मा पनि बाई बढी छ, 48मा बाई बढी छ, 17मा सेल बढी छ। सो आज सेलिङ नै बढी देखेको छ, बाइङ चाहिँ थोरै छ, सेलिङ बढी छ। आज सेलिङ भएको छ है मार्केटमा। एकुमुलेसन डिस्ट्रिब्युसन जाउँ, कसले कुन कुन उठायो, कुन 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 बेच्यो। सो आरएसएमएल 101ले बेचेको रहेछ आज 6 करोडको किनेको रहेछ। एसओएच चाहिँ 58ले फालेको छ, एसओएचएलमा कन्टिन्युस सेलिङ छ है। आरएसएमएल 77 बाई भएको छ, रिडी 58को सेल छ, आरएसएमएल 59ले सेल गरेको छ, एमइएचएल 80ले सेल गरेको छ, आरएसएमएल 17ले, रिडी 77, टमोर 49, एकेजिएसएल 60, यिनीहरू सबै फालिएको छ भने बाइङ भएको स्टक भनेको एमइएन चाहिँ 92ले बाई गरेको छ, आरएसएमएल 77ले बाई गरेको छ, बिपिसिएल 96ले, एसओएचएल 67ले, आरएसएमएल 58ले र एसएसपिसी 77ले, रिडी 66, यिनीहरूले चाहिँ बाई गरेको देखिन्छ है त। यो चाहिँ हाम्रो युट्युब च्यानल हो, सबैजना प्लिज सब्सक्राइब गरिदिनु होला। साथै हामीले एभ्रिडेको नेप्से एनालिसिसको भिडियो बनाउँछौँ, त्यो पनि लाइक गरिदिनु होला र कसैलाई चाहिन्छ भने सेयर पनि गरिदिनु होला। र एउटा हाम्रो अर्को च्यानल छ अमित झा अनफिल्टर भन्ने, त्यसमा चाहिँ हामीले the Amit so भनेर चलाउँछौँ। त्यसमा चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट गेस्टहरूलाई बोलाउँछौँ। सो हिजो हामीले सेयर मार्केटको लागि बोलाएको छौँ। सो उहाँलाई चाहिँ चिन्नु नै हुन्छ होला, जगन्नाथ ढुङ्गेल भन्ने हुनुहुन्छ। उहाँ सर चाहिँ एकदमै राम्रो प्रख्यात, तपाईँहरू जो चाहिँ सेयर मार्केटमा लाग्नु छ उहाँलाई नसुनेको त हुनै सक्दैन। सो उहाँलाई बोलाएको थियो, उहाँले एकदम राम्रो कुराहरू भन्नुभएको छ। यदि तपाईँलाई चाहिँ छुट्नु भएको छ हेर्नलाई भने यो हेर्नु होला है, यहाँ गएर हेर्नु होला। अर्को पनि अप्सन छ, तपाईँले यही इन्भेस्टमेन्ट गुरुमै पनि छ है। इन्भेस्टमेन्ट गुरुबाट पनि तपाईँले जान मिल्छ है डिरेक्टली।
अनि त्यो पनि च्यानल सब्सक्राइब गर्नु होला है। त्यसकोमा पनि अब डिफ्रेन्ट धेरै हामीले अब यो धेरै टेक्निकल चाहिँ टेक्निकल एनालिसिसहरू जो चाहिँ भर्खरका हुन्छ उहाँहरू पनि बोलाएको छौँ है त। सो यसमा गएर तपाईँले पोडकास्टमा जानुभयो भने the Amit so भन्ने छ। सो यहाँ तपाईँले गएर यहीँबाट पनि हेर्न सक्नुहुन्छ। सो हेर्नु भने के छ भन्दा हामीसँग ओभरअल यो इन्भेस्टमेन्ट गुरु र अमित झा अनफिल्टर छ, हेर्नु होला। र यो पनि ट्रेडिङ जर्नल पनि है, तपाईँले यदि ट्रेडिङ जर्नल तपाईँले लिन मन छ भने लिन सक्नुहुन्छ, एकदमै राम्रो छ। धेरैजनाले त हिजो अर्डर गर्नुभएको रहेछ। सो एउटा यसले चाहिँ तपाईँको राम्रो एउटा ट्रेडिङलाई इन्हान्स गर्छ है यसले। सो यो हेर्नु होला र कसैलाई चाहिँ लिन मन छ तपाईँले के भन्छ टेक्निकल एनालिसिसको क्लासेस, सो तपाईँ त्यो लिन सक्नुहुन्छ। अर्को चाहिँ लर्निङ क्लब हाम्रो छँदैछ, त्यो चाहिँ भनेको बजारमा तपाईँले कारोबार गरिराख्नु भएको छ, के छ कस्तो छ बजारलाई जान मन छ भने त्यो चाहिँ हामीलाई चाहिँ त्यो बेस्ट हो, जो जो हुनुहुन्छ त्यसमा एकदमै राम्रो छ। सो अब यहाँबाट हेरौँ, अब हामीले एभ्रिडेको भिडियोमा चाहिँ जुन चाहिँ कमेन्ट्सहरू छ कमेन्ट्स पनि हामीले रिप्लाई गर्छौँ। सो कमेन्ट्सहरू चेक गरौँ है त, के छ स्थिति। एपिएचएल है त, एपिएचएल छ भने के छ त स्थिति भन्दाखेरि एपिएचएल ठिक छ, राम्रो छ नि। एपिएचएलमा के यस्तो छ त तपाईँको राम्रै छ नि एपिएचएल। अब आज अलिअलि चाहिँ सेलिङ भएको होला, तल आएको होला है। 1 आवरको भयो, 1 डेको चेक गरौँ है त। यो के भइरहेछ आज, मैले यो चार्टको किन यस्तो स्थिति भइरहेछ यहाँ थाहा नै भइरहेछ छैन। सबै चार्टमा यस्तै प्रब्लम छ भने यो गरेर आउँदैन। सो आज एपिएचएलमा चाहिँ आज एउटा राम्रो सेलिङ देखिरहेछ र राम्रो सेलिङ छ। कारोबार चाहिँ के छ त? कारोबार पनि 8000 करोड रहेछ। आज राम्रो सेलिङ देखेको छ है। यदि लोलाई ब्रेक गर्छ भने सेल गरेर निस्किनुहोस् है, यो 730 भन्दा बिलो आयो भने। वाइएमएचएल एनालिसिस विथ चार्ट भन्ने हुन्छ ल, चार्ट पनि हेरौँ है त के छ त वाइएमएचएलको। वाइएमएचएलको त ठिकै छ है, यो साइड वेजमा छ। यदि यसलाई चाहिँ हामीलाई चाहिने भने है, यदि तपाईँको यो लेभलभन्दा मुनि जान्छ भने एक लेभलको स्टप लस गर्दा हुन्छ है। 600 भन्दा बिलो गयो भने स्टप लस गर्नुहोस्, किनभने यो फेरि हामीले यो लेभलमा हेर्न सक्छौँ 850सम्म। टमोर भन्ने हुनुहुन्छ, टमोर के छ स्थिति? टमोर त राम्रै छ नि, टमोर त आज हाइड्रो पावरमा एउटा राम्रो बाइङ चाहिँ देखाएको थियो हिजो रहेछ, राम्रो छ है टमोर। अब आज चाहिँ के गरेको छ है, सेलिङ गरेको छ कि बाइङ भएको छ, ओभरअल राम्रै छ, ठिक छ है। यो स्टक अब भर्खर हाईतिर छ, अलिकति सेलिङ आउन यो बेलामा स्वाभाविक छ, यो बेलामा अलिअलि चाहिँ सेलिङ आउन सक्छ। सो यहाँबाट सेलिङ आयो भने पनि तल 470 छ, या तपाईँले चाहिँ सिम्पल कुन बेला बेच्ने भन्दा सुपर ट्रेन्ड एकछिन लगाउनु होला, के छ सुपर ट्रेन्डसम्म आउन सक्छ क्या तल। Super trend 10-2, so super trend त 459 चाहिँ धेरै तल छ, या 459सम्म पनि कोर्दा भयो, या चाहिँ तपाईँले 470 भन्दा बिलो आयो भने चाहिँ या यही क्यान्डलको स्टप लोलाई राख्नु न, यो क्यान्डल भनेको लो भनेको 476 भन्दा तल आयो भने बेचेर निस्किनु होला। एडभान्स क्लास गर्नु न भन्दै हुन्छ एसएमसी आइसिटी, त्यो हामी सोचिरहेको छौँ गर्ने भनेर एसएमसी आइसिटीको है। जिएमआईको बारेमा केही भनिदिनुहोस् न। ग्लोबल आइएमआई चाहिँ अलिकति कुर्नै पर्छ जस्तो लागिरहेछ मलाई है, एकैचोटि तपाईँले अलिकति कुर्नै पर्छ भन्ने जस्तो देखिरहेको छु मैले। अलिकति यो लेभलसम्म भनौँ न 337सम्मको लेभल आउन सक्छ, कुर्नुपर्छ, फेरि जाने माथि नै हो है। आरएलएल अपीको बारेमा ठिक छ, दुइटै स्टक गुड छ, दुइटै राम्रो छ, दुइटै राम्रो छ, नबेच्नुहोस् है। सर डोल्टीको एनालिसिस, डोल्टी त यो लोलाई ब्रेक गर्यो भने चाहिँ बेच्नुपर्छ है सबै, यो सबै लो हेर्नु होला। 229 भन्दा 300 बिलो आयो भने चाहिँ हेर्नुपर्छ है, बेच्नुपर्छ, बेचेर निस्किनुपर्छ। एसएलबिएसएलको टार्गेट भनिदिनु न। एसएलबिएसएल अब यहाँबाट बढ्यो भने टार्गेट एउटा हामीले फर्स्ट टार्गेट भनेको 1080सम्म। अहिलेको बाई गर्न मिल्ने स्टक भनिदिनु न, स्टकै त भन्न मिल्दैन है। तपाईँले चाहिँ लो क्याप कम्पनीजहरू भनौँ, लो क्याप कम्पनीजहरू अरू हाइड्रो पावरको स्टकहरू जुन चाहिँ टप टर्नओभर भोल्युममा छ र बाइङ भइरहेको छ त्यो स्टक हेर्न सक्नुहुन्छ। एसएमएचएलको सेल टार्गेट भन्नुहुन्छ, एसएमएचएल त भर्खर बढ्न स्टार्ट भएको छ। एसएमएचएल र एसएसपिसी है दुइटा चाहिँ भर्खर बढ्न स्टार्ट भएको छ। सो आज अलिअलि सेलिङ भएर छ, ठिकै छ। मिनिमम पनि 560सम्म त जान्छ। I want यो भन्नुहुन्छ नि, पर्फेक्ट एनालिसिस होस्, thank you.
सर आरएसएमएल के गर्ने? अहिले चाहिँ होल्डै गर्दा हुन्छ, किन 77ले कन्टिन्युस बाइङ गरिरहेछ, तर तपाईँको 2300तिर स्टप लस राख्दा हुन्छ, 2300-2400तिर। फरवार्डको एनालिसिस गरिदिउँ न, फरवार्डको एनालिसिस राम्रै छ फरवार्डको। अब यो त एकदम के छ त स्थिति फरवार्डको, एकदम पुरै फुल डाउन ट्रेन्डमा रहेछ त यो त। कारहरू पनि बढी छ, अब धेरै त छैन धेरै है। ओबिबी के छ त स्थिति यसको, चेक गरौँ है त। ओबिबी पनि फुल्ली डाउन छ है, लगभग लगभग तल आइसकेको छ। तपाईँले धेरै तल कुर्न सक्ने भनेको 862सम्म हो है। स्टप 862भन्दा तल आयो भने चाहिँ फालिदिनु होला, अदरवाइज 870तिर आयो भने बरु तपाईँले एभरेज गर्न मिल्छ है। एनआइसिबिएसएल, एनआइसिएलबिएसएल ठिक छ, अहिले ठ्याक्कै सुपर ट्रेन्डमै बसिरहेको छ, त्योभन्दा तल आयो भने बेचिदिनु न, त्यहीँ बसेको छ। Sir what about Himalayan Life Insurance HLI? आज चाहिँ एउटा सेलिङ राम्रो आज देखिएको छ। सेलिङ भन्दा नि अब माथि ओपन भएको थियो, अब यो लेभलभन्दा तल आयो भने चाहिँ बेचेर निस्किनुहोस् भन्छु म त, किनभने त्यसपछि चाहिँ हाम्रो धेरै तल आउन सक्छ कि। सो 314 छ, 300सम्म कुर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै त्योभन्दा मुनि आयो भने चाहिँ बेचेर निस्किनु है। एनआरएम बाई जोन फिक्स भएको हो। एनआरएमको अझै नै सेल दिएको छ है, यसले अझै तल आउँछ कि भन्ने कुरा देखाइरहेछ। मार्केटलाई सेल दिएको छ। बाई जोन त अहिले नगर्नुहोस् है, बजार बढ्ने देख्यो भने मात्रै गर्नु होला। पिपिएल 350को व्याक छ, घटेको घटैछ गुरु भनिदिनु पर्यो। पिपिएल 313 छ, यसलाई त तल झार्नै दिएको छैन, कति नै तल आयो 350को, यहीँ त 313तिर छ, आत्तिनु पर्दैन। यो लेभल कुन लेभलसम्म छ भन्दाखेरि 270, 300सम्म कुरौँ न, 300भन्दा बिलो आयो भने चाहिँ बरु बेच्दा हुन्छ, नभए वेटै गर्दा हुन्छ। किन पिपिएल त 46 नम्बरको ब्रोकरबाट बाइङ भएको छ, भोलिको दिनमा अलिकति बजार बढिहाल्छ, नभए 300तिर बरु तपाईँ अहिले होल्डै हुन्छ, बजार अहिले तपाईँले बेच्नुपर्ने भन्ने स्थिति त्यस्तो खासै देखाएको छैन कि। सो 300को लेभलमा बरु गयो भने 300भन्दा बिलो आयो भने बरु 270-80तिर एउटा सपोर्टतिर त्यहाँबाट बरु तपाईँले एभरेज गर्न सक्नुहुन्छ। एसडिएल ठिकै छ, बाई गर्नुभयो भने नराम्रो चाहिँ होइन, भोलिको दिनमा बढिहाल्छ। सो तर त्योभन्दा राम्रो रिटर्न दिन सक्ने अरू स्टक हुनसक्छ है। राभा त ठिक छ, एकदमै तलपट्टि छ, एकदमै मुनि छ, ठिक छ राभा है। एनएसपिसीको सुपर ट्रेन्डले सेल दिएको छ सर, के गर्ने सर, राख्ने के गरिदिने, एनालिसिस गरिदिने, 280को बाई गरेको। अब यस्तो छ, एनएसपिसीको फालिरहेछ कि यहाँ के छ त एकुमुलेसन डिस्प्ले एनएसपिसीको 42 त्यस्तो खास आएर रहेछ, 58ले बाई नै गरेको रहेछ, दुई दिनमा 58को बाई रहेछ, 77को सेल रहेछ। सो 2.38 ठिकै छ, राख्दा हुन्छ, अहिले त्यस्तो आत्तिनु पर्दैन। एनएसपिसी रिडीमा चाहिँ एउटा राम्रो सेलिङ देखिरहेको छ, अलिक राम्रो बेचिरहेछन् है। सो रिडी चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ। केडिएल अहिले बाई गर्दा हुन्छ त, एनालिसिस चाहियो भन्नुहुन्छ केडिएल ठिकै छ, एकुमुलेसन भएकै रहेछ, तपाईँले लिन सक्नुहुन्छ है, लिन सक्नुहुन्छ। स्टप लस भनेको तपाईँले यो लेभलमा राखेर 733। वाइएमएच र टिपिएचएल कस्तो छ, दुइटै राम्रो छ। अहिले थोरै तल आउन सक्ने चाहिँ देखिरहेको छु, हल्का अलिकति बजार तल आयो भने हल्का तल आउन सक्छ, नभए चाहिँ भोलि माथि गयो भने भोलि फेरि बजार माथि गइहाल्छ। सागरमा डुब्ने हो भने 95को ब्रोकर होल्डिङ पनि हेरिदिनुहोस्, यस्तो छ क्या। अहिलेलाई कस्तो देखिरहेको छु भने 58 नम्बर चाहिँ एकदमै धेरै सेलिङमा छ, तपाईँको एक दिन किन्ने एक दिन बेच्ने गरिरहेको छन् कि। सो उनीहरूले चाहिँ मजाले तपाईँको भएको स्टकहरू पनि अलिअलि फालिरहेछ, अलिअलि किनिरहेछ, धेरै फालिरहेछ। उसको स्टकमा अलिक राम्रो फाले हेर्नु त, थर्ड यसमा चाहिँ के छ त, 58 लाख थोरै 2 लाखको किनेको रहेछ, तर ओभरअलमा चाहिँ यो त एकदमै फालेको फालेको छ। हेर्नु त 65ले गरेको छ यहाँ एक हप्तामा हेर्नुहुन्छ भने कति छ, 58ले 2 करोडको फाल्यो, दुई हप्तामा पनि 2 करोडको रहेछ। यसमा हुन त प्लेयर फसेको छ है, 1 इयरमा हेर्नुहुन्छ राम्रो होल्डिङ छ, 20 करोड जतिको छ जस्तो लाग्छ मलाई, 50 इयर्ससँग 26 करोडको रहेछ है, राम्रो होल्डिङ छ। 1900 उसै कस्टिङ हो। अब तर के छ भन्दाखेरि उनीहरूले अहिले बचाइ पनि जोगाइरहेको छैन आफ्नो स्टकले, बरु फाल्नतिर चाहिँ बरु लागेको छ, तर जोगाउनु चाहिँ जोगाएको छैन है। सो त्यही भएर अलिकति तल आएको हो। अघि अस्तिसम्म 1800 पुगेको थियो, ठिकै छ। अब धेरै तल त छैन है। अब तपाईँले लास्ट एक हेर्न सक्नुहुन्छ, एक लट 14, अब यति छ, 1480 भन्दा तल गयो भने चाहिँ फालिदिनु होला, 1480 भन्दा तल गयो भने अब त्यसै छ। बट न्युजमा त अब सेयर किन्नेहरू त डुब्छन् भनेर ब्रोकर चाहिँ हाम्रो कमिसनले रमाइलो गरिरहेछ भन्छ त, कसले भने त्यो त भनिहाल्छ नि होइन, बजारमा त्यो त भनाइ त भइहाल्छ नि। आइएसआर जिएसआर डोटी बरुमा लेभरेज 15% लस छ, यिनीहरू स्टक सेल गर्दा हुन्छ। 15%को त लस नबुक गर्नुहोस्, म चाहिँ जहिले पनि लस बुक भन्छु, 10%भन्दा अगाडिको लस गर्दा हुन्छ। तर अब जहिले पनि याद राख्नु होला, यदि पुरानो लोलाई ब्रेक गर्छ भने बेचेर निस्किन्छ, किनभने अझै तल जाने त्यसले सङ्केत गरिरहेको छ कि, बरु तल आयो भने फेरि उठाउन मिल्छ। एनटिसी सर्वत्र सिएचएल कस्तो छ जस्तो स्टार्टिङ ठिकै छ, एनटिसी पनि अलिअलि चाहिँ बाइङ भएछ तर कित्ता धेरै छ, शिवम बरु ठिकै छ, सर्वोत्तम पनि बरु ठिकै छ, सिएच बरु दुइटा युज छ, शिवम र सर्वोत्तम ठिक छ। तर त्यो अहिलेलाई चाहिँ म तपाईँलाई भन्छु सकेसम्म हाइड्रोतिर लाग्नुहोस् है, हाइड्रो र आइपिओको स्टक्स भनेको भर्खरको लो क्यापहरू आइपिओको स्टक्सहरू जति छ तपाईँको त्यो भयो, या त्यसमा पनि तपाईँको राम्रो बाइङ भएको स्टकहरू हुनु पऱ्यो, त्यसमा पनि तपाईँको अझै फाइनेन्स माइक्रो फाइनेन्सहरू पनि ठिक छ, तर माइक्रो फाइनेन्स भन्दा पनि फाइनेन्सहरू ठिक छ हेर्नु होला है। नेप्सेबाट के गर्नु सर, हाम्रो स्टक डाटा त्यस्तै छ, अलिक राम्रो स्टक लिनु पऱ्यो सर त्यसको लागि त। जिएचएल र जिएचएल राम्रो हुँदा के गर्दा राम्रो छ, अहिले त वेटै गर्नुहोस् तपाईँको स्टकहरू। सिन्धुको प्रब्लम छ है, जान्छ त 800मा, सिन्धु अलिक गाह्रै छ अहिलेलाई होइन। आज के छ त, आज के भएको छ त सिन्धुमा? अब दिपेन दाइ यसमा फसिहाल्नु भएको छ, त्यसले गर्दाखेरि के छ त स्थिति आज? ओहो यो त नराम्रोसँग, योभन्दा तल आयो भने चाहिँ फाल्नै पर्छ, धेरै तल आइसक्यो। 600 बिलो जान्छ, अब 40 छ, 600 बिलो गयो भने चाहिँ फालेर निस्किनु, कोही बचाउने नै छैन यसमा, सब फाले फाले छन् है, गाह्रो छ यो जान त अहिले जाला जस्तो लागेन है। प्लेयर फसेपछि त कसरी जान सक्छ, फाल्नुहोस् म त भन्छु। आरएसएमएल 300 किता किन्ने सोच्दैछु, कस्तो होला सर? टाइट स्टप लस किन्न मिल्छ, स्टप लस एकदमै टाइट राख्नुहोस् है, त्योभन्दा 23-2400सम्म तल आयो भने चाहिँ बेचेर निस्किन्छु। टिबिसिएल 512मा किनेको के गर्दा हुन्छ, अहिले त होल्डै गर्नुहोस् न। तर एसएमएचएलको यात्रा कहाँसम्म जानु, अब अलिकति अहिलेसम्म पुगेको त ठिकै ठाउँमा हो, अलिकति योभन्दा अझै 10% माथि जान सक्छ, तर बजार भोलि राम्रो भयो भने धेरै माथि जान सक्छ, तर अहिले चाहिँ होल्डै गर्नुहोस् है एसएमएचएलको चाहिँ। अहिले चाहिँ तपाईँको पहिला बजार 2800तिर जाँदाखेरि कस्तो हुन्छ त्यो बेला हेरौँ है त। एसएमएचएलको बाई रेन्ज भनिदिनु न, एसएमएचएलको बाई रेन्ज हेर्नुहुन्छ भने अब नेक्स्ट बाई रेन्ज भनेको अलिक तल आउँदैछ, भनेको बाई रेन्ज भनेको अब यो 480 490तिरको तपाईँले बाई रेन्ज गर्न सक्नुहुन्छ है त। अनि स्टप लस भनेको तपाईँको 477भन्दा बिलो, तपाईँले 480तिर किन्ने, 480 90तिर किन्दा हुन्छ, र स्टप लस भनेको 470भन्दा बिलो है त। र फर्स्ट टार्गेट भनेको यसको एसएमएचएलको 560भन्दा माथि नै छ यसको। एमएलबिएसएल 2006 बाई अहिले साह्रै घट्यो, के गर्ने होला? अब यस्तो छ, अहिले माइक्रो फाइनेन्सको अहिले दिन मात्रै नआएको, भोलिको दिनमा बजार माथि जान्छ, त्यो बेलामा बढिहाल्छ है। सो यस्तो छ, अहिले पहिला बजार राम्रोसँग बढ्नु दिनु। अहिले के भइरहेछ भन्दाखेरि मेन अहिले बजार नबढ्नुको रिजन मेन हेर्नुहुन्छ भने 58 नम्बरको राम्रो सेलिङ छ उहाँहरूको स्टकमा। अब I don't know why they are selling होइन, यस्तो नराम्रोसँग सेल गरिराख्नु भएको छ उहाँको स्टकहरूमा। सो त्यसले गर्दाखेरि चाहिँ बजार नबढ्न सक्यो, एक दिन बढ्छ अर्को दिन फेरि खाली आइराख्नु भएको छ। बाँकी अरूमा त हेर्नुहुन्छ भने कन्टिन्युस बाइङ नै छ। एनएचपिसीको अहिले वेटै गर्दा भयो है, किन भन्दाखेरि तपाईँको भोलिको दिनमा माथि जान सक्ने चान्सेस छ। भोलि चाहिँ मन्डेदेखि हेरौँ न बजार कस्तो हुन्छ, किन भन्दाखेरि ल अब लोलाई ब्रेक गर्छ भने बरु एक लेभलको बेचेर अलिकति तल 2590 2580तिर आयो भने किन्दा हुन्छ। त नेपालमा अहिले इन्टरडे गर्न कुनै कुनै स्टकमा मिल्छ जस्तो सुनेको थिएँ। सबै स्टकमा हुँदैन नि, कुनै कुनै स्टकमा त केही सर्टेन स्टक निकाल्छ। जसरी चाहिँ तपाईँको बाहिर हेर्नुहुन्छ, जसरी बाहिर हेर्नु, जसरी एसएनपी 500 5वटा कम्पनी, जसरी यहाँ तपाईँ हेर्नुहुन्छ भने इन्डियामै तपाईँको ब्याङ्क निफ्टी 50-50 भन्ने 50वटा छ, त्यही अनुसारको निकाल्छ। कुनै 30वटा नेप्से 30 भन्ने कुरा सुन्नुभएको छ नि, 30वटा कम्पनी हुन्छ कुनै। बिएससिएल कति वेट गर्ने छ सेल टार्गेट? बिएससिएल त अब बजारको लागि वेट गर्नु पऱ्यो कि बजारले नै साथ दिइरहेको छैन क्या अहिले। बजारले साथ दिए पो बढ्ने हो होइन, बजारले नै साथ दिइरहेको छैन। अब अहिले तल आइसक्यो त, अब यो त बिएसएल थोरै तल आउँछ कि जस्तो लागिरहेछ मलाई, 498 बरु सेल गरेर तलतिर किन्न सक्नुहुन्छ है। एसएनएलआई किन घटिरहेको सर, बाइस सेल हो कि एसएनएलआई?
अब बाई त होइन त 388 तल गयो भने चाहिँ बेचिदिनु होला। एमएफआइएल के हुँदैछ सर, सेल टार्गेट पनि भन्ने हुन्छ। अब सेल टार्गेट त धेरै उताइसकेको छ। यो सेल टार्गेट भनेको अब कि त माथिपट्टि तपाईँको 840देखि 880सम्म सेल टार्गेट भयो। स्टप लस भनेको त 720, 730 भन्दा तल, 720 भन्दा भनौँ भएको चाहिँ ठिक छ। तपाईँको भिडियोमा रेगुलर हेर्छु, एनालाइसिस धेरै मनपर्छ। एसएसपिसी टार्गेट कति हाल्ने बेला भनिदिनु पर्यो। 480 लङ टर्मको लागि नि छ, राम्रो छ। एसएसपिसी त तपाईँको कम्पनी राम्रो छ। अब बढ्ने देखिरहेको छु मैले है, एसएसपिसी बढ्ने नै देखिरहेको छु है। पहिला पनि उसको राम्रो बाइङ भएको स्टक हो यो। मिनिमम पनि 560देखि 580सम्म जान्छ मिनिमम। त्योभन्दा माथि त अब लङ टर्ममा हेर्नुहुन्छ भने 2 वर्ष हेर्नुहुन्छ भने धेरै माथि जान्छ। It's a great to have you as a mentor. Thank you for sharing your valuable experience, and I'm one of your students. Hope you recognize me. I have been watching your every videos, every single. Thank you so much, sir. Thank you. है सरले अब टेक्निकल एनालिसिसको बारेमा पनि भिडियो बनाउनु पर्यो, केएचएलको टार्गेट पनि हुन्छ स्योर। केएचएलको अब यस्तो छ, एउटा स्टप लस चाहिँ हाल्नुहोस् है। अब योभन्दा तल आयो भने चाहिँ 515भन्दा तल आयो, 518भन्दा यो भन्दा मुनि आयो भने चाहिँ सिधै यहीँ 473 हो। सो एउटा स्टप लस चाहिँ तपाईँको 518, 500 भनौँ 10भन्दा तल आयो भने चाहिँ बेचेर निस्किनु होला। आरएलए टिपिकेएचएल बाईको लागि हेरिदिनु। आरएलए त ठिकै छ, 850तिर 60तिर आयो भने त बेटर छ। टिपिकेएचएल के छ त? टिपिकेएचएल त यो लेभलमा बाइङको लागि त यो लेभल त ठिकै हो है। कि त स्टप लस राख्नुपर्छ, नभए थोरै वेट गर्नु 500को रेन्ज बाई गर्नलाई। होइन सर, एसकेएचएल स्टप लस गर्ने बेला भएको हो। अब स्टप लस चाहिँ गर्नै पर्छ भन्ने जस्तो छैन है। भोलि बजारमा अलि हुन्छ एउटा स्टेबिलिटी आएको छ, एक दिन चाहिँ उनीहरूले किने है, एक दुई दिन चाहिँ बेचेन राम्रोसँग, अहिले चाहिँ स्टेबलै छ। सो बेचेर स्टप लस भनेको अब यस्तो गर्नु न, तपाईँको अब बेच्नै पऱ्यो भने 880 900तिर फालिदिनु है यो stock. If your analysis biggest flaw is your ignore weekly time frame. Secondly, you rely on a multiple indicator which are all lagging. You are analyzing 1 hour time frame momentum in a such market where stock comes into 1 or 4 days and you are totally hope your students are profitable. भइरहेछ नि हामीले होप यस्तो छ, यो भइ नै हाल्छ, धेरै खासै त्यसमा आत्तिनु पर्ने छैन। तपाईँ यस्तो हुन्छ कि सबै धेरै इन्डिकेटर्स छैन। अब तपाईँले अब कि त एसएमसी आइसिटी होइन भन्नुहुन्छ भने तपाईँलाई लाग्छ एसएमसी आइसिटी नेपालमा काम गर्छ, मैले त देखेको छैन त्यति है। अलिअलि कुनै बेलामा त्यसमा तपाईँको एफबिजी अलिअलि काम गर्ला होइन, एउटा एउटा ब्लकहरू काम गरेर अलि त्यो लेभलको मलाई चाहिँ त्यो लेभलको मैले देखेको छैन है नेपालको केसमा। किन भन्दाखेरि यहाँ तपाईँको त्यो एसएमसी त्यहाँ काम गर्छ राम्रोसँग जहाँ चाहिँ हाई लिक्विडिटी हुन्छ। 3 अर्ब 4 अर्बको कारोबारमा तपाईँको एसएमसीले काम गर्छ गर्दैन। जहाँ चाहिँ तपाईँको राम्रो सर्ट टाइम फ्रेममा राम्रो चाहिँ लिक्विडिटी तलमाथि हुन्छ भने अनि त्यहाँ एसएमसीले राम्रो काम गर्छ, पहिलो कुरा है। त दोस्रो कुरा भनेको यहाँ नेपालमा अहिलेसम्म मेरो कुरा गर्नुहुन्छ भने it's been 2-3 years होइन, जहाँ चाहिँ मैले यही नै स्ट्राटेजी गरेर राम्रो प्रफिट बनाएको छु। So there is nothing something like कि तपाईँको यो trading strategy is good and अनदरको गलत भन्न सकिँदैन। If you are making profit then तपाईँको त्यो ट्रेडिङ स्ट्राटेजी गुड। इभन यहाँसम्म कि तपाईँले एउटै सुपर ट्रेन्ड मात्रै लगाएर बाई सेल गर्नुभयो भने तपाईँ प्रफिटेबल हुन्छ, यो चाहिँ 100% भनिदिन्छु। सो त्यही भएर चाहिँ सबैजना प्रफिटेबल छन्, हेर्ने नजरिया मात्रै फरक हुनु पऱ्यो। अब तपाईँको मेन सेयर बजारमा सिम्पल कुरा गर्ने हो भने स्ट्राटेजीले काम गर्दैन क्या, तपाईँको दिमागले काम गर्ने हो। तपाईँको लो, तपाईँको इमोसन है, तपाईँको इमोसन र साइकोलोजी हो सबैभन्दा इम्पोर्टेन्ट कुरा। सेयर बजारमा यो पढेको जति नि 10% मात्रै काम गर्छ, 90% भनेको यो साइकोलोजी। त्यहाँ बाई भनेको छ भने बाई गर्नु पऱ्यो, सेल भनेपछि सेल गर्नु पऱ्यो। एन्ड यो टाइम भनेको तपाईँले सेल गर्नु भनेको यो सबैभन्दा ठुलो मूर्खता हो। अहिले बजार बढ्ने देखाएको छ र धेरै माथि जाने छ है त सर। अनि आज मेरो बर्थडे पनि, ए हस्, ए ह्याप्पी बर्थडे सर है तपाईँलाई। आज 23 सेकेन्ड मार्केटमा हजुरसँग अनलाइन क्लास लिने सोचेँ भनेको, क्लास लिएर हामीले जेरोदेखि मजाले सिक्न सकिन्छ, मजाले सकिन्छ। यो आउने बुधबारदेखि नयाँ क्लास चाहिँ हेर। बिपिसिएल ठिक छ, कस्तो छ बिपिसिएल? त्यस्तो छ, एउटा साइड वेजमा बसिरहेको छ। अब अहिले तत्कालै राम्रो बढ्ला भन्ने चाहिँ भन्न सकिँदैन, एउटा साइड वेजमा राम्रो बसिरहेको स्टक हो यो।
बिपिसिएल त एउटा साइडमा बसिरहेको। त अब यो धेरैभन्दा धेरै माथि गएको भने फर्स्ट टार्गेट भनेको 700 रेन्ज छ, सेकेन्ड भनेको 790 800को रेन्जसम्म छ है। सो ठिक छ। I need please send me भनेर प्लिज यस्तो गर्नु, कन्ट्याक्ट गर्नु न, म तपाईँलाई एउटा नम्बर हालिदिइरहेको छु, 980976747356 0 है, यसमा कल गर्नुहोस् न है। जुवा भने मेन्टाली भन्ने मान्छे सेयरबाट कहिले नै कमाउँदैन। यस, तपाईँले ठिक भन्नुभयो, सेयर बजार जुवा हुँदै होइन क्या। मैले जुवा भनेको त तपाईँले 50% प्रोभाबिलिटी भयो नि, तपाईँले कमाउनु होला नकमाउनु होला, तर मैले भने एउटा सुपर ट्रेन्ड मात्र स्ट्राटेजी तपाईँ लगाएर बाई सेल गर्नुहोस् एउटा स्टकमा 2 वर्ष गर्नुहोस्, तपाईँ कसरी लस हुनुहुन्छ? हुँदै हुँदैन नि, नेभर है, जुवा होइन। तर 400को किताब चाहिएको छ सर, मोबाइल नम्बर चाहिएको छ, यहाँ छ मोबाइल नम्बर हेर्नुहोस् न, 9876747356। एकचोटि तपाईँले नि होइन यो ट्रेडिङ जुन जर्नल छ, यो जर्नल यदि तपाईँले लिएर तपाईँले त्यहाँ लेख्न थाल्नुभयो भने तपाईँले हरेक स्टक किन किन्ने हुन्छ, बेच्ने हुन्छ, तपाईँको भन्दैछु त 1 वर्ष तपाईँ त्यो गर्नुहोस्, तपाईँको यति राम्रो र रिक्याप पनि गर्नुपर्छ है। मैले यो बेलामा यो गरेको थिएँ, यो बेलामा चाहिँ मैले लस गरेँ, यो प्रफिट गरी त हेर्नुहोस्, यसले तपाईँको ट्रेडिङ गर्ने यत्रो राम्रो इन्हान्स गर्छ नि। बिएफसी के गर्ने होला, होल्ड कि 517को बाई छ, ओबी पनि अप छ, but AD so accumulation, AD so एडीमा त अलिअलि डिस्ट्रिब्युसन देखिन्छ। बिएफसी चेक गरौँ है त। हो, यो त तल आइसकेको छ, यही बेलामा तल तपाईँले यहाँ सेल गर्नुहोस्, 485तिर गएको बेलामा बेचिदिनु, 480 90तिर फालिदिनुहोस्, अनि फेरि तल आएको बेलामा उठाउनु होला क्या 440तिर। सो वाट्सएप नम्बर भन्ने हुन्छ 9767473560, यहाँ म्यासेज गर्नुहोस्, उहाँले सबै कोर्डिनेट गरिदिनुहुन्छ। सो ओभरअल हेर्नुहुन्छ भने बजार राम्रो छ, अलि यस्तो त अलिकति डर छ क्या बजारमा। एउटा मैले मेन प्रब्लम अहिले देखेको भनेको 58 नम्बरको ब्रोकर, 58 नम्बरले चाहिँ कन्टिन्युस सेलिङ गरेको कारणले चाहिँ बजार नबढ्न सकेको, तर बजार चाहिँ बढ्ने चाहिँ बढ्ने, यो चाहिँ 100% हो। यसपालिको दसैँभन्दा अगाडि चाहिँ बजार एउटा राम्रो बढ्न सक्छ, 2800 2900सम्म चाहिँ आरामले जान्छ, त्यो मिनिमम हो, म्याक्सिमम चाहिँ तपाईँको 3000 माथि पनि जान सक्छ। सो let's चाहिँ कतिसम्म जान्छ बजार, र यसले राम्रै रिटर्न दिनेवाला छ। सो ओभरअल बजार राम्रो छ, केही पनि आत्तिनु पर्दैन, अलिअलि बजार तलमाथि भएर सायद मन्डेदेखि फेरि एकचोटि फेरि राम्रो हाइक हामीले हेर्न सक्छौँ। सो हेरौँ के हुन्छ, अगाडि हेर्दै जाउँ, एन्ड then केही स्टप लसहरू आयो भने चाहिँ म त्यसमा भनिहाल्छु। तबसम्मको लागि keep learning, keep growing and keep trading. कसैलाई जर्नल चाहिएको छ भने तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, क्लासेस चाहिएको छ भने त्यही नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। तपाईँले के कुरा सोध्नु पनि पऱ्यो भने त्यही म्यासेजमा पनि गर्दा हुन्छ है त। Thank you so much. तबसम्मको लागि keep learning, keep growing and keep trading.